डाक्टर साहबलाई कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारमा धेरै धेरै स्वागत।
धन्यवाद।
अब पछिल्लो क्रममा यहाँबाट जुन कार्यहरू सम्पादित भइराखेको छ त्योसँगै यहाँले जुन विषयमा विद्यावारिधि गर्नुभयो र पछिल्लो क्रममा नेपाली जनमानस र थुप्रो व्यक्तिहरू र प्रत्येक घरलाई छुने एउटा विषयवस्तु त्यसमा संलग्न छ। खास गरी जब युवा अवस्थामा पुग्छ महिलाहरूको लागि चाहिँ नि सेनिटरी प्याड चाहिँ एकदमै अनिवार्य एउटा सामग्रीको रूपमा रहेको छ। यो सम्बन्धी यहाँको धेरै अनुभव पनि छ। पछिल्लो क्रममा यहाँले विद्यावारिधिसँग सम्बन्धित यो विषयवस्तु पनि भयो। यो विषयमा यसको आवश्यकता र नेपाली समाजमा यहाँले देख्नु भएको यसबाट सिर्जित समस्याको बारेमा भनिदिनु डाक्टर साहब।
हस्, धन्यवाद। मलाई यो मौकाको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु। खास गरी मैले यहाँले भन्नुभयो जस्तै मेरो चाहिँ विद्यावारिधि अस्ट्रेलियाको युनिभर्सिटी अफ न्युकासलबाट गर्ने क्रममा मैले महिलाहरूको स्वास्थ्य र विकासमा कसरी योगदान गर्न सकिन्छ भन्ने तहमा कुराकानी गर्ने क्रममा चाहिँ मैले एउटा महिलाहरूको शिक्षामा पहुँच, महिलाको स्वास्थ्यमा पहुँच र खास गरी मातृ मृत्यु दरलाई चाहिँ नेपालको गर्भवती भएर सुत्केरी हुने बेलामा अथवा सुत्केरी भइसकेपछि जुन मातृ मृत्यु दर हुन्छ त्यसलाई चाहिँ कसरी रोक्न सकिन्छ भनेर चाहिँ विद्यावारिधि गर्ने क्रममा एउटा पक्ष जबरजस्त रूपमा चाहिँ हामीले सुरु गऱ्यौँ। एउटा हेलिकप्टरबाट महिलाहरूलाई चाहिँ उद्धार गर्ने, जुन अहिलेसम्म 650 जनाभन्दा बढी महिलाहरूको चाहिँ हेलिकप्टरबाट चाहिँ उद्धार भइसकेको छ नेपालमा। त्यो विशेष कार्यक्रमको रूपमा अर्को कुनै एपिसोडमा कुराकानी गरौँला। अहिले अर्को पक्ष भनेको चाहिँ स्यानिटरी न्यापकिन्सहरू, जुन नानीहरू हाम्रो गाउँ दुर्गमको नानीहरू पिरियड भएको बेलामा अथवा नछुने हुने बेलामा चाहिँ उनीहरूले स्कुल छोड्नुपर्ने, स्यानिटरी न्यापकिन्सहरू नहुने, उनीहरूले चाहिँ यदि त्यो न्यापकिन्सहरू छ भने पनि स्कुलमा डिस्पोज गर्ने ठाउँ नहुने, त्यस्तो अवस्थाको कारणले धेरै छोरीहरूले चाहिँ स्कुल छोडेको अवस्थालाई सुधार गर्नको लागि चाहिँ हामीले मेरो अस्ट्रेलियाको मेरो प्रोफेसर रोजर स्मिथ भन्ने प्रोफेसर हुनुहुन्छ, उहाँ हामी सँगै वर्कसप गरेर गण्डकी प्रदेशको तात्कालीन सामाजिक विकास तथा स्वास्थ्य मन्त्री नरदेवी पुनज्यूले विशेष यसलाई चाहिँ प्राथमिकता दिएर चाहिँ हामीले 1 करोड रुपियाँ लगानी गरेर चाहिँ 30वटा स्कुलमा हामीले फ्रीमा स्यानिटरी न्यापकिन्सहरू बनाएर उत्पादन गरेर हामीले वितरण गऱ्यौँ। र त्यसको लागि चाहिँ हामीले 11वटा जिल्लाबाट, गण्डकी प्रदेशको 11वटा जिल्लाबाट दुई दुईजनाको दरले 30 जना नानीहरूलाई हामीले पोखरामा ल्याएर ट्रेनिङ दियौँ। स्यानिटरी प्याड उत्पादन गर्नको चाहिँ ट्रेनिङ पाइसकेपछि उहाँहरू सम्बन्धित स्कुलको नजिक गएर उहाँले यो स्यानिटरी न्यापकिन्सहरू उत्पादन गर्नुभयो र वितरण गर्नुभयो। फ्रीमा वितरण गरिसकेपछि नानीहरूमा आएको चाहिँ स्वास्थ्यमा प्रभाव, उनीहरूको शिक्षामा प्रभाव र उनीहरूको पढ्न जाने क्रममा आएको ढुक्कपना र परिवारलाई पनि आएको सहजताको डिग्री एकदम उच्च देखियो, एकदम सकारात्मक यसले रिजल्ट निकाल्यो। त्यो रिजल्टसहित चाहिँ हामीले गण्डकी प्रदेशको अनुभवलाई लिएर हामी सङ्घीय मन्त्रालयको प्रतिनिधि सभाको महिला मान्यज्यूहरू, राष्ट्रिय सभाको महिला मान्यज्यूहरू, यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू अनि अर्थमन्त्रीज्यू र त्यति मात्रै नभएर हामीले चाहिँ सदनमा कुराकानी उठाउनको लागि लबिङ गऱ्यौँ र सम्माननीय राष्ट्रपतिज्यूसँग समेत यो कुरो पुगिसकेपछि उहाँले चाहिँ सबैबाट चाहिँ सकारात्मक यो पहल भइसकेपछि यो नेपालभरि नै लागू गर्नुपर्छ भनेर चाहिँ नीतिगत निर्णय नेपाल सरकारले लियो र पहिलो वर्षमा चाहिँ 1 अरब 12 करोड रुपियाँ चाहिँ लगानी भएको थियो। गएको वर्ष 1 अरब 27 करोड रुपियाँ लगानी भएको थियो भनेदेखि यो वर्ष यो कार्यक्रममा नेपालभरिको लागि चाहिँ 1 अरब 42 करोड रुपियाँ लगानी भएको छ। यसरी यो वार्षिक रूपमा चाहिँ सरकारले नानीहरूको पढाइ यो सुधार्नको लागि चाहिँ एउटा जुन विशेष लगानी गरेको छ त्यो चाहिँ सन्दर्भ भनेको चाहिँ गण्डकी प्रदेशको विशेष यो अभियानको रूपमा चाहिँ हामीले सुरु गर्ने मौका पायौँ र चाहिँ यो एउटा मौकाले मेरो पिएचडीको चाहिँ एउटा प्रोजेक्ट र हामीले गरेको सानो प्रयासले चाहिँ अहिले नेपालभरिको लगभग 22 लाख नानीहरूले चाहिँ अहिले निरन्तर रूपमा चाहिँ स्यानिटरी प्याडहरू पाइराखेको अवस्था छ। यो हुँदाहुँदै पनि त्यहाँ एकदम विशेष चारवटा विशेष समस्याहरू छन्। एउटा समस्या भनेको यो स्यानिटरी प्याड जुन उपलब्ध गराइएको छ, पालिकाहरूले उपलब्ध गराउँछ, त्यसमा चाहिँ क्वालिटीको समस्या छ, जुन जति लेयर हुनुपर्ने त्यति नभएको र यो इरिटेट हुने, चिलाउने त्यस्तो किसिमको चाहिँ क्वालिटीहरूको समस्या छ। फेरि सबै ठाउँमा छ भन्ने होइन, यदि समस्या छ भने एउटा क्वालिटीको समस्या छ यो। अनि अर्को समस्या भनेको चाहिँ यो प्याडहरू चाहिँ रेगुलर रूपमा नदिएको अवस्था छ। यो रेगुलर दिनुपर्छ, किनभने पिरियड भनेको नछुने अवस्था भनेको चाहिँ प्रत्येक महिना हुन्छ, त्यही भएर यो रेगुलर रूपमा दिनुपर्छ। यसको लागि चाहिँ पालिकाको प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, खास गरी प्रशासनिक निकायको प्रमुखज्यूहरूले चाहिँ हाम्रा छोरीहरूलाई, हाम्रो नानीहरूले युज गर्ने सेनिटरी प्याडको क्वालिटी राम्रो हुनुपऱ्यो, निरन्तर दिनुपऱ्यो। र अर्को समस्या भनेको चाहिँ क्वान्टिटीमा छ। एकजना नानीलाई सामान्य रूपमा चाहिँ एउटा पिरियड भएको बेलामा 4-5 दिनको लागि चाहिँ लगभग 18 देखि 24वटा चाहिँ प्याड दिनुपर्छ र यसमा त्यो बाक्लोपना कति छ भन्नेले पनि म्याटर गर्छ। यदि बाक्लो राम्रो छ भनेदेखि कम भयो हुन्छ, तर सामान्य रूपमा 18वटा दिनुपर्छ भनेदेखि उनीहरूलाई 5वटा, 6वटा, 7वटा दिएर चाहिँ हुँदैन। त्यही भएर क्वान्टिटीको समस्या छ। र अर्को महत्त्वपूर्ण समस्या भनेको हाम्रा छोरीहरूले मलाई दिएको सेनिटरी न्यापकिन क्वालिटीको छैन, मलाई रेगुलर रूपमा चाहिँ दिएको छैन र मलाई चाहिँ जति दिनुपर्ने त्यति दिएको छैन भने चाहिँ उनीहरूले उनीहरूको समस्या हाम्रो टेबलमा ल्याउँदैनन्, उनीहरूले भन्दैनन्। लाजको कारणले यो सञ्चारको चाहिँ जुन दुविधा छ, कम्युनिकेसनको चाहिँ ब्यारियर छ, यो समस्याको रूपमा छ। त्यही भएर चाहिँ भले हाम्रा छोरीहरूले चाहिँ यो समस्या हाम्रा पालिकाको प्रमुखज्यूहरू, पालिकाको उपप्रमुखज्यूहरू र कार्यकारी प्रमुखज्यूको टेबलमा आउँदैन, तर यो समस्या छ। हामीले यसमा चाहिँ विशेष चासो दिनुपर्छ र चाहिँ यो कार्यक्रमलाई कतिपय पालिकाहरूमा, एका दुई पालिकाहरूमा र स्कुलहरूमा यो कार्यक्रम नपुगेको, थाहा नभएको भन्ने कुराहरू पनि आइरहेका छ। त्यो किमार्थ हुँदैन। यो नेपालभरि सबै पालिकाहरूमा, सबै स्कुलमा पढ्ने नानीहरूको लागि चाहिँ निःशुल्क उपलब्ध गराउने सेनिटरी न्यापकिनको जुन कार्यक्रम छ नेपालभरि लागू भएको छ र यो सबैले क्वालिटी रूपमा, रेगुलर रूपमा र पर्याप्त रूपमा चाहिँ दिनुपर्ने अवस्था चाहिँ छ र हामीले यसलाई अझ सुधार गरेर चाहिँ लिएर जानुपर्ने आवश्यकता छ। र यो गण्डकी प्रदेशको विशेष उपहारको रूपमा चाहिँ एउटा हामीले 1 करोड रुपियाँ लगानी गरेर 30वटा स्कुलमा जुन हामीले पाइलट गरेको उपहारको रूपमा अहिले नेपालभरिको 22 लाख नानीहरूले चाहिँ यो उपहार पाइराखेको अवस्था छ।
अब यसको उत्पादनको लागि नि सचिवज्यू, सँगै यसको उत्पादनसँगै गुणस्तरको कुराहरू पनि आए। के उत्पादन अब नेपाल सरकारबाटै या त फेरि हाम्रो मन्त्रालयबाटै यसको उत्पादनको लागि अग्रसरिता लिँदा चाहिँ कस्तो हुन्छ होला?
हो, यो अग्रसरता हामीले लिँदाखेरि एकदम राम्रो हुन्छ, तर यहाँनिर एउटा सन्दर्भ के छ भने हाम्रो अग्रसरताको चाहिँ एउटा आयाम के हुनसक्छ भने हामीले वकालत गर्ने, हामीले जानकारी दिने, हामीले पालिकाहरूसँग सहकार्य गर्ने, पालिकाहरूलाई आवश्यक पर्यो भनेदेखि उहाँहरूलाई सुझावहरू दिने अवस्था हुनसक्छ। एउटा हामीले चाहिँ प्रस्ताव गरेको एउटा हाम्रो एउटा निवेदन पालिकाहरूलाई चाहिँ के हुनसक्छ भनेदेखि पालिकाहरूले एउटा पालिकाभरिको स्कुलको लागि चाहिँ जति सेनिटरी न्यापकिनहरू उपलब्ध हुन्छ त्यहाँ एउटा सामान्य रूपमा चाहिँ एउटा पालिकामा चाहिँ गाउँपालिकामा 5 देखि 8 जना महिलाहरूलाई यसमा तालिम दिन पाइयो भनेदेखि, तालिम दिन सकियो भनेदेखि, तालिम दिइसकेपछि जुन एउटा पालिकामा रकम आउँछ त्यो रकमको आधारमा चाहिँ उहाँहरूले सेनिटरी न्यापकिनहरू बनाउनुहुन्छ अनि त्यही बनाएको उनीहरूलाई तलब दिएर उनीहरूलाई उत्पादन गर्न लगाउने, अनि त्यो जुन पालिकामा आएको रकम छ त्योबाट चाहिँ कच्चा पदार्थ किन्ने, मेसिन किन्ने र उहाँलाई स्यालेरी दिने र फ्रीमा स्कुलमा नियमित रूपमा चाहिँ उत्पादन गर्ने हो भने स्थानीय तहको महिलाहरूले चाहिँ जागिर पाउँछन् र चाहिँ यो क्वालिटीको चाहिँ उत्पादन हुन्छ र रेगुलर रूपमा चाहिँ उत्पादन हुने अवस्था हुन्छ र हाम्रा महिलाहरू जो आर्थिक रूपमा जोखिम अवस्थामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ इन्कम जेनेरेसन गर्ने एउटा उपाय हुनसक्छ र पालिकाको लिडरसिपमा स्थानीय तहमा उत्पादन भएका चाहिँ सेनिटरी न्यापकिनहरू आफ्नै छोरीहरूलाई दिएर चाहिँ यो कार्यक्रमलाई चाहिँ प्रभावकारी बनाउन सकिन्छ। त्यस्तो हुन सक्यो भनेदेखि उदाहरणको लागि एउटा हाम्रो गण्डकी प्रदेशको 85वटा पालिकामा हेर्ने हो भनेदेखि लगभग 1000 महिलाले स्थायी रूपमा नियमित रूपमा चाहिँ यो जागिर पाउने अवसर आउँछ र त्यसको कारणले चाहिँ हाम्रा सबै स्कुलमा पढ्ने नानीहरूको लागि चाहिँ क्वालिटीको निरन्तर र अब आवश्यकीय जति सङ्ख्यामा आवश्यक छ त्यो सेनिटरी न्यापकिनहरू उपलब्ध हुन सक्ने अवस्था छ। त्यही भएर चाहिँ पालिकाको प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, यहाँहरूलाई विशेष अनुरोध के छ भनेदेखि यहाँहरूले यो मौका जुन सेनिटरी न्यापकिन हामीले टेन्डरबाट बाहिरबाट किनेर ल्याउँदाखेरि क्वालिटी नआउन सक्छ, सबै राम्रो हुन्छ भन्ने छैन, यहाँहरू पनि चिन्तित हुनुहुन्छ, यहाँहरूको पनि मेहनत परेको छ। त्यही भएर चाहिँ अझै यसलाई विशेष हामीले स्थानीय रूपमा चाहिँ बनाउन सक्यौँ भनेदेखि महिलाहरूलाई जागिर र त्यहीँबाट उत्पादन भएको चाहिँ क्वालिटीको सेनिटरी न्यापकिन चाहिँ उपलब्ध गराउन सक्छौँ र यो लङ लास्टिङ हुन सक्छ, यसले समाज परिवर्तन गर्न सक्छ। र जुन पालिका पालिकामा जुन 7-8 जना 10 जना नानीहरूको महिलाहरूको चाहिँ जुन उत्पादन गर्ने टिम छ त्यसले पछाडि समुदाय नै एउटा चेन्ज गर्ने अवस्था आउन सक्छ। किनभनेदेखि त्यो नानीहरूले मेरा गाउँको आमा, आन्टी, दिदी, काकीहरूले उत्पादन गरेको सेनिटरी न्यापकिन पाएर मैले राम्रो स्कुल पढ्दैछु भन्ने एउटा कन्फिडेन्स पनि ल्याउन सक्छ। त्यही भएर यो समाज परिवर्तनको लागि एउटा महत्त्वपूर्ण कोसेढुङ्गा हुन सक्छ।
एकदमै अन्त्यमा चाहिँ जति दूर दराजमा पुग्यौँ, स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी समस्याहरू बढी नै देखिन्छ हगि। अब यही समस्यालाई लिएर ग्रामीण भेगहरूमा अझ बढी समस्या देखिन्छ डाक्टर साहब। अब के गर्न सकिन्छ त? के स्थानीय निकायको मात्रै अब भर पर्ने हो त? उहाँहरूको मात्रैमा मात्रै हामी निर्भर हुने हो कि अथवा यहाँहरूको तर्फबाट के सोच छ त?
एकदम राम्रो कुराकानी गर्नुभयो। हामीले स्थानीय सरकार जुन सबै हिसाबले सशक्त सरकार हुनुहुन्छ, उहाँहरूको लिडरसिप उत्तम छ। त्यो हुँदाहुँदै पनि हाम्रो रिसोर्स, स्रोत र साधनको हिसाबले जति हामीले चाहना गरेको त्यो हुन सकेको छैन। त्यो हामीले अझ अझ सुधार गर्नुपर्छ। खास गरी प्रदेश सरकार र सङ्घीय सरकारले पनि यसमा विशेष ध्यान दिनुपर्छ। एउटा विषय के हो भनेदेखि जुन स्कुलहरूको भौतिक संरचना छ, जस्तो सेनिटरी प्याड र चाहिँ पढाइको एकदम महत्त्वपूर्ण सम्बन्ध छ भनेदेखि यहाँले सोधेको जुन जेनरल क्वेसन छ, हाम्रो स्वास्थ्यको पहुँच बढाउनको लागि चाहिँ हामीले गाउँ गाउँमा चाहिँ स्वास्थ्य चौकीहरू र स्वास्थ्य सेवाहरू विस्तार गरेको छौँ भनेदेखि स्कुलहरू पनि त्यसरी नै विस्तारित छन्। त्यो अवस्थामा चाहिँ खास गरी स्कुलको चाहिँ यो सेनिटरी अवस्था, पानीको अवस्था, टोयलेटको अवस्था, सेनिटरी प्याडहरू, सेनिटरी न्यापकिनहरू चाहिँ विसर्जन गर्ने अवस्था र प्राइभेसी मेन्टेन गर्ने सक्ने अवस्था चाहिँ हामीले स्कुलको भौतिक सुधार गर्नुपर्छ। त्यसको लागि सङ्घीय सरकारले, प्रदेश सरकारले र स्थानीय तह, स्थानीय सरकारले चाहिँ सबै मिलेर चाहिँ यो पक्षमा चाहिँ काम गर्नुपर्छ। यदि हामीले स्कुलको भौतिक अवस्था सुधार गर्न सकेनौँ, पानीको अवस्था सुधार गर्न सकेनौँ, टोयलेटको अवस्था सुधार गर्न सकेनौँ, प्राइभेसीको चाहिँ अवस्था मेन्टेन गर्न सकेनौँ भनेदेखि हाम्रा नानीहरूले, हाम्रा बाबुहरूले राम्रोसँग पढ्न सक्ने अवस्था हुँदैन र त्यहाँबाट उत्पादन भएको चाहिँ त्यो राम्रो उत्पादन होला भनेर चाहिँ हामीले अपेक्षा गर्न सक्दैनौँ। त्यही भएर यो बेसिक कुरामा चाहिँ हामीले स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार हामी सँगै मिलेर काम गर्नुपर्छ र खास गरी स्कुलको भौतिक अवस्था सुधार गर्नको लागि पानी, टोयलेट र सेनिटरी न्यापकिन सुधार गर्नको लागि चाहिँ हामीले विशेष पहल गर्नुपर्छ। हामी सबै सँगै मिलेर काम गर्नुपर्छ।
अब एकदमै अन्त्यमा चाहिँ जो सेनिटरी प्याडको अभावले गर्दाखेरिमा स्कुल जान सकिरहेको छैनन्, स्कुल जाने दिनमा चाहिँ घरमै आराम गरिराख्ने अथवा यी यावत समस्याहरू झेलिराखेका नानीहरू हुनुहुन्छ, उहाँहरूको लागि तपाईँ एक जिम्मेवार सरकारी कर्मचारी अथवा चाहिँ एउटा विशिष्ट श्रेणीको कर्मचारीको नाताले चाहिँ के भन्न चाहनुहुन्छ?
नानीहरू, हामीले तपाईँको पढाइको सुधारको लागि चाहिँ हामीले विशेष ध्यान दिएको छौँ। भले हाम्रा प्रयासहरू पर्याप्त छैनन्, तर हामी लागिराखेको छौँ। तपाईँहरूलाई जानकारी हुनुपर्ने कुरा के छ भनेदेखि प्रत्येक नानीको पढाइलाई पढाइ नियमित गर्ने प्रयासमा सहजीकरण गर्नको लागि चाहिँ नेपाल सरकारले निशुल्क सेनिटरी न्यापकिनहरू, सेनिटरी प्याडहरू उपलब्ध गराउने अवस्था छ। तपाईँले कुनै उपलब्ध गराइएको सेनिटरी प्याडहरू क्वालिटीको छैन भनेदेखि त्यहाँ तपाईँले आवाजहरू चाहिँ एउटा उठाउने अवस्था आउनु पर्यो।
उठाउने।
क्वालिटीको छैन, क्वान्टिटी जति दिनुपर्ने त्यति छैन, रेगुलर छैन भने यो समस्या हो। त्यो समस्या तपाईँबाट टेबलमा आउनुपर्छ। तपाईँको सम्बन्धित पालिकाको प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, कार्यकारी प्रमुखज्यूहरूसँग चाहिँ यो कुराकानी राखिदिनुहोस्। उहाँलाई जानकारी भयो भने त्यसको समाधान गर्नुहुन्छ। उहाँहरू जिम्मेवार हुनुहुन्छ, उहाँहरू पनि तपाईँहरूको पढाइप्रति जिम्मेवार हुनुहुन्छ। र यही भन्ने क्रममा मैले नानीहरूलाई यो अपिल गर्ने क्रममा चाहिँ मैले खास गरी पालिकाको पदाधिकारीज्यूहरू, कार्यकारी प्रमुखज्यूहरूलाई विशेष अनुरोध गर्छु कि हामीले क्वालिटीको सेनिटरी प्याड र पर्याप्त सेनिटरी प्याड ल्याउन चुक्यौँ र उत्पादन गर्न चुक्यौँ भनेदेखि हाम्रा छोरीहरू स्कुल छोडेर वनमा चाहिँ दाउरा काट्न गइराखेका अवस्था हुन्छ, हाम्रा छोरीहरू बाख्रा हेर्न जानुपर्ने अवस्था हुन्छ र उनीहरूले पछाडि गएर पढ्नै छोड्ने र उनीहरूको जुन यो रोजगार पाउने अवसर हो त्यो अवसरबाट हाम्रो सक्रियता नभएको, हाम्रो जिम्मेवारीमा कमी आएको कारणले उनीहरू अफिसमा बस्ने नानीहरू पछाडि गएर चाहिँ यो गोबर सोर्ने अवस्थामा हुन सक्छन्, चुलो चौकोमा सीमित हुने गर्छन्। त्यही भएर हामीले हाम्रा नानीहरूलाई, हाम्रा छोराछोरीहरूलाई, छोरीहरूलाई खास गरी यो सेनिटरी प्याडहरू क्वालिटीको उपलब्ध गराउँ। तपाईँ हाम्रो हातमा रिसोर्स छ र मैले निवेदन गरे जस्तै यदि तपाईँको पालिकामा 5-7 जना 10 जना महिलाहरूलाई ट्रेनिङ दिएर यो स्थानीय रूपमा चाहिँ उत्पादन गर्न सक्यौँ भनेदेखि यो लङ लास्टिङ, दीर्घकालीन रूपमा चाहिँ यसको चाहिँ समस्या समाधान हुन सक्छ र क्वालिटीको सधैँ उपलब्ध हुने र पर्याप्त रूपमा उपलब्ध हुने अवस्था चाहिँ हामीले सिर्जना गर्न सक्छौँ। त्यसको लागि चाहिँ समाज, हाम्रो परिवार ढुक्क रूपमा चाहिँ हाम्रा छोरीहरूलाई स्कुल पढाउन सक्ने अवस्था हुनसक्छ, जसको कारणले नानीहरूको, हाम्रा छोरीहरूको पढाइ सुधार हुन्छ, उनीहरूको यो जागिर पाउने अवसर चाहिँ फुर्न सक्छ र उनीहरूको चेतना बढ्छ। त्यो भयो भनेदेखि एउटा परिवार नै शिक्षित हुन्छ, परिवार स्वस्थ हुन्छ र चाहिँ एउटा आमाहरूको, छोरीहरूको, महिलाहरूको चाहिँ यो एउटा सोसियल स्ट्यान्डिङ, एउटा सामाजिक एउटा अस्तित्व, सामाजिक एउटा चाहिँ स्तर पनि उच्च हुन्छ, जुन हाम्रो सभ्यताको लागि चाहिँ एकदम आवश्यक छ। म सबैसँग यो विनम्रताका साथ चाहिँ अनुरोध गर्छु।
यो निकै नै महत्त्वपूर्ण समय गण्डकी प्रदेश सरकार सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयद्वारा प्रायोजित कार्यक्रम हाम्रो स्वास्थ्य सरोकारको लागि प्रदान गरिदिनु भयो। सचिवज्यू, हामी हार्दिक आभार छौँ।
हस्, धन्यवाद। यो विशेष संवाद जुन हाम्रो आवश्यकीय पालिकाको पदाधिकारीज्यूहरू, हाम्रा छोरीहरू, हाम्रा नानीहरूसँग पुर्याउने जुन मौका दिनुभएकोमा चाहिँ म रेडियो नेपाल पोखरा प्रसारण केन्द्रलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।